म बादलदेवी चाम्लिङ, नेपाल टिभीको साहित्य दिप कार्यक्रममा तपाईहरुसँग यो साताभरि म रहनेछु। म शिक्षक हुँ, पेसा शिक्षण हो। यो पेसामा आबद्ध भएको म 12 वर्षभन्दा बढी भयो। यो पेसासँगै कलम चलाउने पेसा भएको हुनाले, शब्दहरूसँग खेल्ने पेसा भएको हुनाले लेख्न पनि सँगसँगै रह्यो। तर मैले लेखन चाहिँ पहिला विवाह गर्नुभन्दा अगाडि अलिकति राम्रो गरे, अलिकति लेख्नको लागि केही आधार बसाएको थिएँ। तर त्यस पछाडि चाहिँ विवाह गरे पछाडि झन्डै झन्डै ठप्प नै भयो। अनि त्यस पछाडि अब नानी छोराछोरीहरू अलिक हुर्कँदै गएपछि केही समय भयो अलिकति त्यसलाई निरन्तरता दिएर अलिकति समय दिन थालेको चाहिँ 2-3 वर्ष लगभग भयो। त्यही 2-3 वर्ष लगभग 3 वर्षको बिचमा चाहिँ मैले यसलाई अलिकति समय दिएँ र एउटा कविता सङ्ग्रह निकाल्ने रहर लाग्यो। आफ्नो अग्रजहरूसँग सल्लाह लिएर उहाँहरूको साथ लिँदै मैले यो सङ्ग्रह तयार गरेको छु। यो पाठेघर कृतिभित्र 28वटा कविताहरू रहेका छन्। तीमध्ये पाठेघर कविता यो शीर्षक कविता सङ्ग्रहको शीर्षक रहेको छ। यो कविताभित्र रहेको छ। यो कविताभित्र छन् कविताहरू 38वटा भित्र आकृति, बाबालाई सम्झेर लेखिएको, आमा, मेरो गाउँ, गाउँमा चरी, सङ्क्रमणकालमा मेरो देश, सानो सूर्य, उनी, हजुरको गीत मनपर्छ, चित्रशिल्पी इत्यादि आदिहरू पर्छन्। यो क्षेत्रमा साहित्य गतिविधिमा अगाडि बढ्नका लागि अग्रस्रष्टाहरूको सहयोग चाहिन्छ, सल्लाह चाहिन्छ। अगाडि बढ्नको लागि एउटा बाटो देखाइदिनको लागि अग्रजहरूको खाँचो रहन्छ र यहाँनिर रहनुभएका अग्रजहरूले त्यो जिम्मेवारी लिनुपर्छ र उहाँहरूले सकेको वहन गरिरहनु पनि भएको छ, हामीले देखिरहेका छौँ। र नयाँ पिँढीहरू आउँदै गर्नुभएका भाइ बहिनीहरू जस्तै म पनि हरूलाई चाहिँ एउटा बाटो देखाइदिने अथवा सल्लाह दिने अथवा अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिने हुनुपर्छ। यो हुनको लागि चाहिँ यो लेखनमा लागेकाहरूलाई अगाडि बढाउनको लागि प्रोत्साहन, सरसल्लाह दिनको लागि चाहिँ अग्रस्रष्टाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। चाहे त्यो कुनै सङ्घ सङ्गठनमा रहेर होस्, चाहे त्यो व्यक्तिगत रूपमा होस्, त्यो रहनुपर्छ। र लेखनमा लागिरहेका नयाँ हातहरूले पनि अग्रस्रष्टाहरूको सल्लाह सुझाव शिरोधार्य गर्नुपर्छ। तपाईँसँग बसेर थोरै कुराकानी जानी नजानी गर्न पाएँ। धन्यवाद।